सन्तबहादुर पुनलाई विश्वास छ, मान्छेको भाग्य मात्रै होइन, आयु पनि पहिल्यै लेखिएको हुन्छ। पहिल्यै लेखिएको हुन्थेन र कर्म अनुसारको फल पाइन्थ्यो भने म पहिले नै माटोमा मिलिसकेको हुने थिएँ। उनी पत्नी मायालाई बारम्बार भनिराख्छन्, मलाई कहिले के पर्छ भनेर चिन्ता गर्नु पर्दैन। जुन दिन ममाथि घटना घट्छ त्यो दिन मात्रै रुने हो, दुःख मान्ने हो। जति दिनसम्म बाँच्न पाइन्छ त्यति दिनसम्म म अनलाइन आइहाल्छु। मायाको मनमा भने डर छ, सन्तबहादुर कुन दिन अफलाइन जाने हुन्। 19 वर्षदेखि मृत्युदण्डको सजाय पर्खेर बसेका सन्तबहादुर साउदी अरबको कुरैयात जेलमा छन्। माया पर्वतको मोदी गाउँमा झन्डै 4000 किलोमिटर दूरीमा रहेका यी दुईलाई भूगोलले छुट्याइदिए पनि इन्टरनेटले आमुन्ने सामुन्ने जोडेको छ। घन्टा घन्टामा उनीहरूबीच भिडियो संवाद हुन्छ। मलाई जेल परे जस्तै लाग्दैन, तिमीहरूलाई छुन नपाएको मात्रै हो, सन्तबहादुर इमोमा भन्छन्। जस्तो परिस्थिति सिर्जना हुन्छ त्यसरी नै जिन्दगीको चाल चल्दो रहेछ। केही वर्ष अघिसम्म चिठी आएपछि मात्रै मायालाई लाग्थ्यो श्रीमान जीवितै छन्, अनि खुसी हुँदै गाउँघर तीन छोरा र आफन्तहरूको खबर समेटेर चिठी पठाउँथिन्। अहिले छिनभरमै इन्टरनेटले सन्तबहादुरको हालखबर ल्याउँछ। 22 वर्ष अघि सन्तबहादुर साउदी अरबको दक्षिणी भेग स्थित गुरियत नस्फाहा गाउँमा खेतीको काम गर्न पुगे। त्यो माजरामा उनीसँग गाउँका साथीभाइ पनि थिए। 4 वर्षपछि बिदामा घर आए। घरबाट फर्केको 6 महिना हुँदै थियो। उनको साहुको भाइको भेडा चढाउने सिरियन नागरिक हज गर्न मक्का गए। उनी हजबाट नफर्केसम्म 200 भेडा चराउने जिम्मा सन्तबहादुरलाई आयो। भेडा चराउने पहाड माजराबाट टाढै थियो। ओदह ऐद हमओद अल साररी नाम गरेको एउटा साउदी बारम्बार भेडा माग्न आउन थाल्यो। सन्तबहादुरले पहिलो दिन भेडा दिएनन्। दोस्रो दिन पनि आएर जबरजस्ती गर्न खोज्यो। उनले एउटा बिरामी भेडा दिएर पठाए। त्यसपछि पनि ऊ भेडा लिन आइरहन्थ्यो। तिमीलाई भेडा दिन मिल्दैन, मलाई मालिकले मार्छ, मालिकसँग नै गएर माग, उनले ओदहलाई सम्झाए। तर ती साउदीले टेरेनन्। नेपाली भेडा गोठालालाई उनले मान्छे नै टेरेनन्। हप्की दप्की गरेर पिट्नै खोजे। ऊ मलाई मार्न अगाडि सरे जस्तो लाग्यो। मसँग साथमा भएको चक्कु चलाएँ, उसको पेटभित्र छिरेछ। सन्तबहादुरले घटना सम्झिए। ऊ ठाउँको ठाउँ भयो। मैले आफूलाई पनि चक्कु हाने। मलाई घाइते अवस्थामा प्रहरीले फेला पारेर अस्पताल पुर्यायो। उनले प्रहरी समक्ष नढाँटी भएको सबै बताइदिए। हामी नेपाली आफू सिद्धिएर अर्काका लागि ज्यान दिने जात रहेछौँ। एउटा भेडाका लागि मैले ज्यान लिएँ। सायद त्यो मेरो मूर्ख इमान्दारिता रहेछ। भेडा लैजान दिएको भए के जान्थ्यो र? तर मलाई मेरो साउको अगाडि शिर निहुराउन मन लागेन। उनी भन्छन्, मेरो जिम्मा भेडाको रेखदेख गर्नु थियो, त्यो जिम्मेवारी पुरा गरेँ। हत्या प्रमाणित हुन समय लागेन। सन्तबहादुरले सप्रमाण आफू दोषी रहेको बताइदिएपछि प्रहरीलाई थप अनुसन्धान गर्न समय लागेन। उनलाई 2 वर्षसम्म नजरबन्दमा राखियो। कसैसँग बोल्न र भेट्न दिइएन। कुरैयात अदालतले 2058 जेठमा मृत्युदण्डको सजाय दिने फैसला सुनायो। मृतकका 3 छोरा थिए। बालक कान्छो छोरा 18 वर्ष पुगेपछि मात्रै मृत्युदण्डको कार्यान्वयनको विषयमा अर्को निर्णय गर्ने फैसला सुनाइयो। मृत्युदण्ड दिन सबै परिवारको सहमति चाहिने भयो। त्यतिन्जेलसम्म सन्तबहादुर जेलमै बस्नुपर्ने भयो। मृत्युदण्डको फैसला पाएपछि उनलाई कुरैयात जेलमा सारियो। यो अपराधीहरू बस्ने घर हो। फोन सम्पर्कमा आएका सन्तबहादुरले जेलभित्रैबाट भने, यही घरभित्र बाँच्न सिकेँ। जेल निकै ठुलो छ। उनी 3 नम्बर भवनमा बस्छन्। यो भवनमा झन्डै 200 कैदी कहिल्यै घट्दैनन्। हत्यामा मृत्युदण्ड पाएकालाई फाँसी दिन समय लाग्दो रहेछ। उनले भने, लागु औषध मुद्दाकालाई त तुरुन्तै फाँसी दिइन्छ। यस्तो सजाय हरेक मङ्गलबार कार्यान्वयन हुन्छ। 19 वर्षदेखि सन्तबहादुरको जीवनमा मङ्गलबारे खड्को टरिरहेको छ। एउटा कोठामा 20 जना कैदीहरू बस्थे। कैदी बस्ने कोठाको सरसफाइको जिम्मेवारी सन्तले लिए। कैदीले महिनावारी 120 रियाल पाउँछन्। उनीहरूले पैसा उठाएर सन्तलाई दिन्छन्। 3 छोरा र श्रीमतीको परिवारलाई सन्तबहादुरले त्यही कमाइबाट खर्च पठाउन थाले। उनले पठाएको कमाइको हरिसाबको जानकारी मायाले चिठीमा गराउँछिन्। 15,000 पैसामा तिमीले 5,000 चलाउनु भन्नुभएको थियो, तर मैले छोराहरू बिरामी भएर 10,000 चलाएँ। ब्याङ्कमा 5,000 लगेर राखेँ। मायाले 2060 साल भदौ 5 गते पठाएको चिठीमा लेखेकी थिइन्। अब छोराहरूलाई पनि स्कुल पठाउनु पर्यो, लुगाफाटो पनि फेरिदिनु पर्यो। हरेक दिन जसो खर्च बढ्दै गइरहेको छ। लामो समय जेल बसेपछि माफी पाएर छुट्ने हुन् कि भन्ने पनि मायालाई आशा छ। परदेशी श्रीमान, तपाईँ जेलबाट निस्कने कहिले हो? बरु अलिअलि पैसा दिए निकाल्छ कि? कति सालको जेल दिएको हो हामीलाई थाहा नै दिएन। मायाले अर्को पत्रमा लेखेकी थिइन्, हाम्रो भेट हुन्छ कि हुँदैन। सानोमै छोडेर हिँडेका छोराहरूलाई सन्तबहादुरको अनुहारको खास याद छैन। सन्तबहादुरका शिव, खड्क र मिनबहादुर 3 छोरा। शिव शारीरिक रूपमा अशक्त छन्। 2070 सालमा माइला छोरा खड्कबहादुरले बाबालाई चिठीमा भनेका छन्, तपाईँको आशीर्वादले हामी बाँचिरहेका छौँ, हाम्रो केही चिन्ता लिनु पर्दैन। तपाईँसँग भेट हुनका लागि यो चिठी लेख्दैछु। अहिले म 4 कक्षा पास भएँ, राम्रो नम्बर ल्याउन सकेको छैन।
र पनि कोसिस गर्दैछु बाबा। सन्तबहादुर बिहान 5 बजे उठ्छन्। उठ्ने बित्तिकै सलाह प्रार्थना गर्छन्, कुरानको पाठ पढ्छन्। जेल छिरे लगत्तै उनलाई इस्लाम धर्म कबुल गराइएको थियो। इस्लाम धर्म कबुल गरेमा उनलाई माफी मिल्छ भनेर ओदहकै जेठो छोराले भन्यो। उसले इस्लाम धर्म मानेपछि हामी दाजुभाइ हुन्छौँ पनि भनेको थियो। उनले भने, उसले माफी दिन्छु भनेको थियो, तर लिखित दिएको थिएन। उनले दिनमा 5 पटकसम्म सलाह गर्छन्। सलाहपछि दिउँसो 12 बजेसम्म सरसफाइ गर्ने काम गर्छन्, लुगा धोइदिन्छन्, त्यसबाट आउने पैसा घरमा पठाउँछन्। जेलभित्रै दिनमा 3 पटक खाना आउँछ। बिहान 8 बजे अन्डा रोटी र दाल आउँछ, 12 बजे भात। हप्तामा 3 पटक माछा, कुखुरा र बाख्राको मासु मिलाएर दिन्छ। साँझ 6 बजे हलुका खाना दिन्छ। आधा जिन्दगी जेलकै खानामा बित्यो। उनी भन्छन्, अझै कति दिन बित्ने हो, जति दिनसम्म लम्बिन्छ त्यति दिनसम्म खुसी खुसी बिताउँछु। सन्तबहादुरलाई मृत्युदण्ड सुनाइएपछि मायाले नेताहरूको घर दैलोमा पुगेर हारगुहार पनि गरिन्। उनीहरूले धेरै ठाउँमा गएर भन्नुको अर्थ नभएको भन्दै सम्झाएका थिए। यो ठुलो काण्ड हो, मन्त्रीसँग कुरा गरेर हुने विषय होइन। जति जहाँ कुरा राखे पनि फाइदा छैन, कतै जानु पर्दैन, घरमा आनन्दले चुपचाप लागेर बस। यो पूर्ण रूपमा पीडित परिवारको विवेकमाथि भर पर्छ। सन्तबहादुरले मायालाई सम्झाउँदै भन्ने गरेका छन्, मेरो भाग्यमा फाँसी नै लेखेको रहेछ भने कसैले रोकेर रोकिन्न, नेपालमै गएर मर्नु लेखेको रहेछ भने कुनै न कुनै दिन फर्किहाल्छु। म यहाँ अल्लाहको प्रार्थना गर्छु, तिमी त्यहाँ पशुपतिनाथसँग प्रार्थना गर। सन्तबहादुरको सल्लाहबाट प्रभावित भएर मृतकको माइलो छोरा फहदले जेलमै भेटेर माफी दिने वचन दिए। फहद इस्लामिक स्कुल मद्रसाका शिक्षक मुतुबे हुन्। जेठो छोरा पनि माफी दिन तयार भए, तर कान्छो छोरा र मृतकका भाइहरू खुनको बदला खुन नै हुनुपर्छ भन्दै माफीको विपक्षमा उभिए। जेलका अधिकारीहरूले सन्तबहादुरका मालिकलाई पीडित मार्फत माफी दिने प्रयास गर्न लगाए, मानेनन्। नेपाली दूतावासले मृतकको समुदायका स्थानीय नेता मार्फत पनि माफीको प्रयास गरे, तर सम्भव भएन। केन्द्रीय स्तरमा रहेको आम माफी कमिटीका अल्कासिम क्षेत्रका गभर्नर, अल्जोफ क्षेत्रका गभर्नर र मुख्य न्यायाधीश तिनैजना सन्तबहादुरलाई माफी दिने पक्षमा छन्। तर मृत्युदण्ड दिने वा माफी दिने सम्बन्धी विषय कानुन बमोजिम पीडित व्यक्ति तथा निजको परिवारको निज अधिकार क्षेत्रभित्र पर्ने हुँदा उच्च सरकारी निकायका अधिकारीहरूको प्रयास सफल भएन। साउदीको परराष्ट्र मन्त्रालयले अल्कासिम स्थित मेलमिलाप गर्ने कमिटीलाई मेलमिलाप गराइदिन पत्र लेखेको थियो। कमिटीले 7 अक्टोबर 2018मा कुरैयातको जेलबाट फैसलाको प्रति मगायो। यस कमिटीले बोलाएर छलफल गर्दा पनि पीडित पक्ष सहमत भएनन्। परिवारका एक सदस्य मात्रै पनि माफीको विपक्षमा उभिए माफी दिन मिल्दैन। फैसलालाई कार्यान्वयन गराउनका लागि परिवारले दबाब दिएपछि जेठो छोरा फहादले अदालतलाई पत्र लेख्दै फैसलालाई कार्यान्वयन गराउन पत्र दिइसकेका छन्। अदालतले फैसलालाई कार्यान्वयन गराउनका लागि गृह मन्त्रालयमा पत्र पठाइसकेको छ। दूतावासले गरेका सबै प्रयासहरू सफल भएनन्। सन्तबहादुरलाई बचाउने अन्तिम प्रयास स्वरूप राष्ट्रपति विद्यादेवी भण्डारीले साउदी राजालाई पत्र लेखेर माफी दिन अनुरोध गरेकी छिन्। जिन्दगीमा एकपटक त मर्नु नै छ, के लेखेको छ भाग्यमा हेरौँ, माफी भए घर फर्कौँला, नभए हाँसी हाँसी फाँसी चढ्छु। सन्तबहादुरले मायालाई पठाएको चिठीमा एक ठाउँमा लेखेका छन्, प्रिय माया, जिन्दगी आफ्नै हातमा छ।